कुनै केही न केही त आरोप लगाउनु पर्यो र त्यही आरोप लगाएको मात्रै हो। उनीहरूले उनीहरूको उद्देश्य पुरा भयो भन्ने लागेको छ होला, तर हामी त्यसभित्रबाट जुन बाहिर जुन आएको छ झन् कठोर, झन् विस्फोट भएर आएको छौँ। अब त झन् यिनीहरूलाई पानी मुनि गएर पनि छोडिँदैन क्या।
जस्तो
देशद्रोही राष्ट्रघाती दलालहरूलाई अब त झन् हामी पानी मुनि गए पनि छोड्दैनौँ क्या। आगोले पनि छेक्दैन, हावा हुरीले पनि छेक्दैन। कुनै पनि हालतमा देश र जनता जगाएर देशद्रोही राष्ट्रघाती नेताहरूलाई त हामी कारबाहीको दायरामा ल्याउँछौँ, यो व्यवस्था परिवर्तन गराउने मार्गमा हामी सफल हुन्छौँ। सत्ता र शक्तिको दुरुपयोग गरेर देशभक्त योद्धाहरूलाई कति दिन थुन्छन् यिनीहरूले, हामी हेरौँ न।
जस्तो तपाईँको
हामी फेरि पनि भन्छौँ, सम्मानित अदालतप्रति हामी विश्वस्त छौँ। जिल्ला अदालतबाट एउटा निर्णय आए पनि उच्च अदालतले पक्कै पनि न्याय दिलाउनेछ। त्यो भएन भने सर्वोच्च जाने ठाउँ पनि छ।
जस्तो तपाईँ रिहा भएपछि दुर्गा प्रसाईसँग भेट्नु भएको छ कि छैन पछिल्लो समयमा?
मेरो दैनिक जसो दुर्गा प्रसाईसँग भेट हुन्छ र आन्दोलनकारी साथीहरूमध्ये को के गर्नुभएको छ थाहा छैन, तर मनोज सापकोटा के गर्दैछ तपाईँहरूले सबै कुरो देख्नुभएको छ ऐना जस्तो।
जस्तो अहिले दुर्गा प्रसाईको अवस्था कस्तो छ जेलभित्र? कुन अवस्थामा हुनुहुन्छ, मानसिक रूपमा, शारीरिक रूपमा?
उहाँ झन् स्ट्रङ भयो। हिजो माओवादी कालमा सैनिक हिरासत बसेको मान्छे हो।
हजुर
यो 3 महिना तपाईँको भित्र बस्दैमा आत्तिने डराउने भन्ने सवालै भने नि। फेरि हामी किन चुप लाग्ने कि? हामीलाई चुप लगाउनु त केपी ओलीले विकास गरेर देखाइदिनु पर्यो, देश र जनताको पक्षमा काम गरेर देखाइदिनु पर्यो। अब अहिले हेर्नुहोस् त, हितेन्द्र देव शाक्यलाई नियुक्ति गरेकोदेखि लोड सेटिङ भएर, लोड सेटिङ गराएर यो देशमा इन्भर्टर र तपाईँको जेनेरेटरको व्यापार ह्वात्तै बढ्यो भन्ने समाचारहरू मैले अघि हेर्न पाएँ, होइन?
हजुर।
कुलमान घिसिङ मार्नेलाई हामीले समर्थन गर्ने भनेको अर्थ उनको कामलाई त मार्यो नि यिनीहरूले। अदालतले न्याय दिए पनि नदिए पनि नेपाली जनताको मनमुटुमा देशभक्त योद्धाहरू बस्नुभएको छ, दुर्गा प्रसाई बस्नुभएको छ। ढिलो चाँडो उहाँहरू निक्लिने नै हो। अदालतको फैसला आफ्नो ठाउँमा छ, तर जनताले आफ्नो फैसला गरिसकेका छन्। जनताले आन्दोलन गरेरै भए पनि दुर्गा प्रसाई लगायतका आस्थाका राजबन्दीहरूलाई रिहाई गराउनेछन् भन्ने मैले विश्वास लिएको छु।
जस्तो राजा, नमस्कार, हामीसँग राष्ट्रवादी योद्धा तथा स्वतन्त्र पत्रकार मनोज सापकोटाज्यू हुनुहुन्छ, हजुरलाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
चैत 15 को घटनापछि तपाईँ लगायत धेरै राज संस्था समर्थकहरूलाई चाहिँ प्रहरीले हिरासतमा लियो। तपाईँ 2 महिनाभन्दा लामो समय हिरासतमा रहनुभयो, कस्तो रह्यो हिरासतको अनुभव?
अनि हिरासत आफैमा सहज हुँदैन मान्छेहरूको लागि, तर हामी जुन कठोर एउटा सपना बोकेर नेताहरूलाई सुधारमा ल्याएरै छोड्ने होइन भने वैकल्पिक रूपमा युवाहरूलाई अगाडि बढाउने पत्रकारिता मार्फत अभियानै हामीले छेडेका थियौँ। यो व्यवस्था नै अहिलेको यो अवस्थाको कारक हो भनेर बुझेरै हाम्रो पत्रकारिता पनि त्यही लेभलको पत्रकारिता हामीले गरेको थियौँ। एक प्रकारले राष्ट्रिय झन्डा बोकी हुने हरेक आन्दोलनलाई मेरुदण्डको रूपमा हामीले समर्थन गरिराख्दाखेरि, हामी आन्दोलनकारी नभइराख्दाखेरि पनि हामी उनीहरूको तारोको रूपमा परेको रहेछौँ। उनीहरूले हामीलाई विशेष टार्गेट गरेको रहेछ। त्यो टार्गेट अनुरूप मञ्चमा चढ्यो वा फेक कुराहरू है, जस्तै शङ्ख फुक्यो भनेर हामीलाई
हजुर, तपाईँलाई त शङ्ख फुकेको आरोप थियो नि, यो कस्तो आरोप रहेछ?
समात्ने उनीहरूले त्यो
यो एक प्रकारको हाँसउठ्दो आरोप लगायो तपाईँलाई, शङ्ख फुकेको आरोप, कस्तो आरोप हो यो?
होइन, अब केही नभएपछि कुनै केही न केही त आरोप लगाउनु पर्यो र त्यही आरोप लगाएको मात्रै हो। उनीहरूले उनीहरूको उद्देश्य पुरा भयो भन्ने लागेको छ होला, तर हामी त्यसभित्रबाट जुन बाहिर जुन आएको छ झन् कठोर, झन् विस्फोट भएर आएको छौँ। अब त झन् यिनीहरूलाई पानी मुनि गएर पनि छोडिँदैन क्या।
जस्तो
देशद्रोही राष्ट्रघाती दलालहरूलाई अब त झन् हामी पानी मुनि गए पनि छोड्दैनौँ क्या। आगोले पनि छेक्दैन, हावा हुरीले पनि छेक्दैन। कुनै पनि हालतमा देश र जनता जगाएर देशद्रोही राष्ट्रघाती नेताहरूलाई त हामी कारबाहीको दायरामा ल्याउँछौँ, यो व्यवस्था परिवर्तन गराउने मार्गमा हामी सफल हुन्छौँ।
जस्तो तपाईँको हिरासत बसाइ पहिलो अनुभव नै होला होइन?
हिरासत त म लगभग 2 दर्जन प्लस म 30 पटकभन्दा बढी परिसकेँ, तर यति लामो हिरासत बसाइ चाहिँ मेरो पहिलो।
हजुर, कस्तो अनुभव हुँदो रहेछ त्यो, त्यहाँभित्रको व्यवहार कस्तो हुँदो रहेछ?
व्यवहार पात्र हेरेर हुँदो रहेछ।
जस्तो
तपाईँहरू
तपाईँहरू त राजावादी पर्नुभयो, राजावादीलाई चाहिँ कस्तो व्यवहार गर्दो रहेछन्?
होइन भन्दैछु, राजावादीमै पनि पात्र हेरेर व्यवहार हुन्छ।
हजुर
अब तपाईँको व्यक्तिगत जीवन कसरी चलाउनु भएको छ त भनेर प्रहरीले फाइन्ड आउट गर्दो रहेछ।
हजुर,
कम्तीमा मेरो सवालमा चाहिँ प्रहरीहरूले एउटा देशभक्त राष्ट्रवादी स्वतन्त्र पत्रकारसँग सामना गर्न डराएको अवस्था मैले त्यो पाएँ त्यहाँ।
भनेपछि व्यवहार राम्रै नै थियो, त्यस्तो दुर्व्यवहार?
नराम्रो गर्न सक्ने गरी हामीले त्यस्तो नराम्रो के नै गरेको छौँ।
हजुर
सरकारको आदेशमा हामीलाई समातियो, तर भित्र भने नि त्यस्तो धेरै युवा साथीहरूलाई धेरैलाई यातना पनि दियो भन्ने सुनियो।
मलाई पनि एउटा मानसिक गेम, माइन्ड गेम खेल्ने प्रयास गरिएको थियो। डरपोक अभियन्ता साथीहरूलाई प्रयोग गरेर यो मनोज धेरै बोल्छ, त्यसैले यो छुटेन, नभए त यसको केही गल्ती नहुँदाखेरि त यसलाई यति दिन थुनिसक्यो, तिमीहरू बोल्यो भने त तिमीहरूलाई त तिमीहरूको त झन् दोष छ, अब यस्तो खालको माइन्ड गेम पनि खेलेर तर्साउने प्रयास गर्थे। तर सम्मानित अदालतले एक प्रकारको हाम्रो निर्दोषपनालाई, हाम्रो एउटा स्वतन्त्र देशभक्त पत्रकारिता अभियानलाई न्याय दिलाएर 10,000 धरोटीमा रिहा गराउनु भएको छ।
जस्तो तपाईँ लगायत धेरै साथीहरू त रिहा हुनुभयो, अझै पनि दुर्गा प्रसाई लगायत केही साथीहरू जेलभित्रै हुनुहुन्छ, उहाँहरूको अवस्था कस्तो छ, के बुझ्नु भएको छ?
हाम्रा होइन, सत्ता र शक्तिको दुरुपयोग गरेर देशभक्त योद्धाहरूलाई कति दिन थुन्छन् यिनीहरूले, हामी हेरौँ न। हामी फेरि पनि भन्छौँ, सम्मानित अदालतप्रति हामी विश्वस्त छौँ। जिल्ला अदालतबाट एउटा निर्णय आए पनि उच्च अदालतले पक्कै पनि न्याय दिलाउनेछ। त्यो भएन भने सर्वोच्च जाने ठाउँ पनि छ।
जस्तो तपाईँ रिहा भएपछि दुर्गा प्रसाईसँग भेट्नु भएको छ कि छैन पछिल्लो समयमा?
मेरो दैनिक जस्तो दुर्गा प्रसाईसँग भेट हुन्छ र आन्दोलनकारी साथीहरूमध्ये को के गर्नुभएको छ थाहा छैन, तर मनोज सापकोटा के गर्दैछ तपाईँहरूले सबै कुरो देख्नुभएको छ ऐना जस्तो।
हजुर। जस्तो अहिले दुर्गा प्रसाईको अवस्था कस्तो छ जेलभित्र, उहाँ कुन अवस्थामा हुनुहुन्छ, मानसिक रूपमा, शारीरिक रूपमा?
उहाँ झन् स्ट्रङ भयो। हिजो माओवादी कालमा सैनिक हिरासत बसेको मान्छे हो।
हजुर।
यो 3 महिना तपाईँको भित्र बस्दैमा आत्तिने डराउने भन्ने सवालै हुँदैन। फेरि हामीले उहाँले बोकेको सङ्कल्पलाई तुइन दिएका छैनौँ नि। आन्दोलन त एउटा सशक्त रूपले अगाडि बढाइरहेका छौँ, जनता जगाइरहेका छौँ, दर्जनौँ दिनमै दर्जनौँ कार्यक्रम हामीले गरिरहेका छौँ। देशव्यापी रूपमा यति धेरै बोलावट आएको छ कि हामीलाई कार्यक्रम गरेर भ्याइ नभ्याइ छ। हिजो भर्खर पोखरा पुगेर हामी आएका छौँ। अहिले अब दाङ, कपिलवस्तु लगायत तपाईँको तराईका 10वटा जिल्लामा 2 दर्जनभन्दा बढी ठाउँमा हामीलाई देशभक्त नेपालीहरूले बोलाइसक्नु भएको छ र आन्दोलनलाई अझ शान्तिपूर्ण आन्दोलनलाई तीव्रता दिनुपर्छ, सेलाउनु हुँदैन भन्ने मनसाय उहाँहरूको देखिएको छ। हामी त्यही रूपले अगाडि बढिरहेका छौँ।
जस्तो सर मैले यसैमा जोडेँ कि जति साथीहरू जेलबाट रिहा हुनुभयो उहाँ एक प्रकारले गुमनाम रूपमा बसिरहनु भएको छ, तर तपाईँ मात्र अलि एक्टिभ देख्नुभयो, किन यस्तो भइरहेछ?
अन्य साथीहरूले पनि आफ्नो किसिमको क्रियाकलाप गरिराख्नु भएको होला, तर मैले भने नि हामी किन चुप लाग्ने कि? हामीलाई चुप लगाउनु त केपी ओलीले विकास गरेर देखाइदिनु पऱ्यो, देश र जनताको पक्षमा काम गरेर देखाइदिनु पऱ्यो। अब अहिले हेर्नुहोस् त, हितेन्द्र देव शाक्यलाई नियुक्ति गरेकोदेखि लोड सेडिङ भएर, लोड सेडिङ गराएर यो देशमा इन्भर्टर र तपाईँको जेनेरेटरको व्यापार ह्वात्तै बढ्यो भन्ने समाचारहरू मैले अघि हेर्न पाएँ, होइन?
हजुर।
कुलमान घिसिङ मार्नेलाई हामीले समर्थन गर्ने भनेको अर्थ उनको कामलाई त मार्यो नि यिनीहरूले, हो कि होइन? अनि
जस्तो पछिल्लो समयमा अरू साथीहरू चाहिँ के डराउनु भयो? अरू साथीहरू चाहिँ डराउनु भयो तपाईँलाई त्यस्तो लाग्छ?
होइन, मैले भने त उहाँहरू आफ्नो गतिविधि गरिराख्नु भयो होला, तर मनोज सापकोटा त एउटा शेर हो नि त, बाघ हो नि त,
हजुर। अलि सक्रिय रूपमा चाहिँ तपाईँ मात्र देखा पर्नुभयो क्या?
होइन? स्वागतजीहरू, हामीहरू सक्रिय नै छौँ, हामीलाई भ्याइ नभ्याइ नै छ।
हजुर।
राजाको जन्मदिन 79औँ जन्मदिन आउँदैछ, त्यो जन्मदिनलाई एउटा शान्तिपूर्ण आन्दोलनकै रूपमा अगाडि बढाउनको लागि हामी जोडतोडले लागेका छौँ। हामी देशव्यापी रूपमा तमाम नेपालीहरूलाई हामीले आह्वान गरेको छौँ। उपत्यकामा त हाम्रो दैनिक दर्जनौँ कार्यक्रम, मैले भने नि तपाईँलाई, त्यो दिन असार 23 गते, यही असार 23 गते श्रीपाँच महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको 79औँ जन्म जयन्ती यति धेरै भव्य हुँदैछ, जसले फागुन 25 गते जुन लाखौँ जनताले महाराजलाई एयरपोर्टदेखि नारायणी के अरे निर्मल निवासमा जुन स्वागत गरेका थिए नि, त्योभन्दा बढी जनताको उपस्थिति हुने गरी हामी गतिविधि गर्दैछौँ। हामी जनतालाई जगाउँदैछौँ, जनताका भलाकुसारी गर्दैछौँ, मिटिङ बैठक कार्यक्रम गरेर भ्याइ नभ्याइ भएको छौँ। त्यस कारणले को चुप लागेर बसे त्यसमा मलाई कुनै चासो छैन, म के गर्छु भन्ने कुरो मलाई थाहा छ। त्यसकारण हामी चाहिँ जोडतोडले लागेका छौँ र हामी चुप छैनौँ। अझ बढी मैले भने नि, पहिलेभन्दा 4 गुणा बढी समय मिलाएर शक्तिशाली भएर देश र जनताको हामी काम गरिरहेछौँ।
जस्तो जेठ 15 पछि आन्दोलन एक प्रकारले रोकिएको जस्तो अनुभूति हुन्छ जनताहरूलाई, त्यहाँबाट चाहिँ आन्दोलन डाउनफलतिर गइरहेको भन्ने अनुभूति गरिरहेका छन्, यसलाई कसरी उठाउनुहुन्छ तपाईँहरूले?
हजुर, होइन, त्यसैले त तपाईँले म मनोज सापकोटा तपाईँ मात्रै एक्टिभ हुनुभएको छ भनिराख्नु भएको छ नि, उठाउने यसै गरी हो।
हजुर।
हामी यसै गरी उठाउँछौँ। हामीले नेपाली जनताको मानसिकता बुझेका छौँ। 50 जिल्लामा गएर नेपाली जनताको आवाज जनताका पुर्याउने प्रत्यक्ष कार्यक्रम लिएर हामीले कार्यक्रम सञ्चालन गरेका छौँ। त्यो मेरो अहिले पनि जारी छ, बुझ्नुभयो नि। त्यस कारणले जनताको मानसिकता बुझेको कारणले उनीहरूले, मैले भने नि, तिनकुने घटनालाई आधार मानेर धेरै साथीहरूलाई दुःख दिए, सयौँ साथीलाई तपाईँको हिरासत हालेर तपाईँको एक प्रकारको सजाय दिएर आन्दोलन मत्थर बनाए भन्ने सोचे होलान्। तर नेपाली जनताको मानसिकता उनीहरूले बुझेका छैनन्, बुझेर पनि बुझ पचाइरहेका छन्। सत्ता र शक्तिको उन्मादमा मातिएर त्यो दुःख दिने प्रयासहरू चाहिँ गरिरहेका छन्। तर ठ्याक्क नेपाली जनता कस्तो हुन्छन् थाहा छ तपाईँलाई? त्यो उल्टो रियाक्सन गर्छन् क्या। तपाईँ जति दुःख दिनुभयो ठ्याक्क त्योभन्दा 4 गुणा बढी जनता बढेर चाहिँ दुःख दिनेलाई सजाय दिन्छ। अर्थात्
जस्तो मैले यसमा अलिकति जोडेँ कि दुर्गा प्रसाई अझै जेलमा हुनुहुन्छ, अनि उहाँको जुन फैसला भएको थियो, जिल्ला अदालतले जुन जेलमै पठाउने निर्णय गरेको थियो, त्यो विरुद्ध पुनरावेदन जाने प्रक्रिया पनि हुन्छ होला। तपाईँले बोल्नु मिल्छ कि मिल्दैन यस विषयमा?
प्रक्रियामै जानुभएको छ र हामी त्यसैको प्रतीक्षा छौँ।
हजुर, त्यो प्रक्रिया कुन लेभलमा पुग्यो, कुन अवस्थामा पुगेको छ अहिले?
पूर्णावेदनबाट उहाँहरूले न्याय पाउनु छ भन्ने मैले आशा लिएको छु।
हजुर, जस्तो यसबारेमा तपाईँलाई विस्तृत केही थाहा छ कि भन्नु सक्नुहुन्छ?
होइन, हामी उहाँहरू चाहिँ पूर्णावेदन गइसक्नु भएको छ, पेशी सरेको छ।
हजुर हजुर,
अब केही दिनमै रिजल्ट आउन सक्छ। हामी आशा गरौँ उच्च अदालतले उहाँहरूलाई न्याय दिनेछ।
भनेपछि दुर्गा प्रसाई चाँडै छुट्ने सम्भावना देख्नुहुन्छ?
अदालतले न्याय दिए पनि नदिए पनि नेपाली जनताको मनमुटुमा देशभक्त योद्धाहरू बस्नुभएको छ, दुर्गा प्रसाई बस्नुभएको छ। ढिलो चाँडो उहाँहरू निक्लिने नै हो। अदालतको फैसला आफ्नो ठाउँमा छ, तर जनताले आफ्नो फैसला गरिसकेका छन्। जनताले आन्दोलन गरेरै भए पनि दुर्गा प्रसाई लगायतका आस्थाका राजबन्दीहरूलाई रिहाई गराउनेछन् भन्ने मैले विश्वास लिएको छु।
जस्तो राजावादी समूहभित्र नै टुटफुटको अवस्था देख्यो कि जस्तो राजावादीहरू सबै सङ्गठित भएर चाहिँ कहिले आन्दोलनमा आउँछन्?
हेर्नुहोस्, यो देशको मुद्दा हो, हामीले देश बोकेका छौँ। यहाँ तेरो मेरो चल्दैन, त्यो चल्नेहरू देशभक्त हुनै सक्दैनन्।
जस्तो यस्तो देखियो कि सर, जस्तो राप्रपा चाहिँ दुर्गा प्रसाई नमान्ने, दुर्गा प्रसाई फेरि राप्रपाहरूलाई नमान्ने, अरू राजावादी पनि धेरै समूहमा छन्।
नै, यी सबै एउटा प्रतिनिधि पात्रहरू हुन्। दुर्गा प्रसाई राप्रपाका केही सीमित नेताहरू, दुर्गा प्रसाईका केही सीमित नेताहरू वा अन्य अभियानका अभियन्ताहरू नमिलेर नेपाली जनताले अब यिनीहरूलाई छुट दिँदैनन्। तपाईँ ढुक्क के हुनुहोस् भने मैले दुर्गाजीलाई यो सम्झाएको छु, राप्रपालाई पनि मेरो अनुरोध छ, तपाईँहरू एउटा ध्यान दिनु होला। एउटा दुर्गा प्रसाईको आन्दोलनमा लाखौँ जनता आउने, अनि राजा तपाईँको पोखराबाट काठमाडौँ आइराख्दाखेरि स्वागतमा लाखौँ जनता आउने, त्यहाँ त राप्रपाको वा दुर्गा प्रसाईको मान्छे त आएका थिएनन् नि, त्यहाँ राजाको लागि मान्छे आएको थिए, त्यहाँ देशको लागि मान्छे आएको थिए। देश र राजा भनिसकेपछि काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी, रासोपा सबैबाट जनता आउँछन्, प्रतिनिधित्व गर्छन्। तर सीमित अमुक एक पात्र वा राप्रपाको मात्रै भन्न थाल्यो भने ती जनता घटेको त तपाईँले देख्नुभयो नि। त्यसैले तपाईँले आन्दोलन तुयो भनेर प्रश्न गर्दै हुनुहुन्छ नि त। हो, यो कुरो उहाँहरूले जति चाँडो बुझ्नुभयो त्यति चाँडो आन्दोलन सफल हुने हो। उहाँहरूले बुझ्नु भएन भने उहाँहरूलाई विस्थापित गरेर अर्को कुनै शक्तिले यो देशमा गौरवमय राष्ट्र स्थापना गराउँछ।